हेलो गाइज, आज म के भन्न गइरहेको छु भने यो राजनीति भन्ने कुरो कति घिनलाग्दो हुँदो रहेछ भन्ने कुरो आज बल्ल मैले थाहा पाउँदैछु। अब यो हाम्रो सुदन गुरुङज्यूको मिडिया ट्रायलहरू चाहिँ कतिसम्म गिराएर मिडिया ट्रायल गरिरहेछ भन्ने कुरा अब एक्जाम्पलको लागि भन्ने हो भने नि हाम्रो पनि 8-10 वर्ष पहिलेको कुराहरू कोट्याउनु थाल्यो भने त हाम्रो पनि धेरैवटा नराम्रो नराम्रो कुरोहरू भिडियोहरू बाहिरिन्छ होला, हो कि होइन भन्नुहोस् त। अब मेरो 8-10 वर्ष पुरानो दुई चारवटा भिडियोहरू पनि कति नराम्रो नराम्रो भिडियोहरू पनि छ होला, कसैलाई गाली गरेको होला, कसैलाई के गरेको होला होइन। त्यो कुराहरूलाई कोट्याएर मैले पनि खोज्दाखेरि त्यो भेटाउँदिनँ क्या। तर बाइचान्स म कुनै सरकारी जागिरमा गएँ भने मलाई धेरै कुरा के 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 गरेर त्यो खतालेर निकाल्छ। त्यो नभेटाएको भिडियो पनि ल्याएर यताउति गरेर मिडिया ट्रायल गरिहाल्छ, देखाइहाल्छ, भेटिहाल्छ उनीहरूले। भन्न खोजेको विगतका दिनहरूमा कोहीसँग ठोकियो होला होइन, कोहीसँग बोलियो होला, तर त्यस्तो नहोला होइन। तर विगतको कुराहरूलाई फेरि कोट्याएर त भएन नि त। जे गरिरहेछन् त्यो त राम्रो गरिरहेछ नि त, देशको लागि काम गरिरहेछ नि त। हामीले नेपालको लागि देशको लागि भलो चाहने हो भने त मिडिया ट्रायल नगरौँ। हरेक मान्छेको सानातिना गल्तीहरू त्रुटिहरू भइरहेको हुन्छन्, अन्जानमा जानेर या नजानेर भइरहेको हुन्छन्। तपाईँहरूको पनि होलान् र मेरो पनि होला। गृहमन्त्री हामीले पाउन यदि देशको भलो चाहने हो भने कसैलाई मिडिया ट्रायल नगरौँ। अब नेपाल सरकारलाई लगभग दुई तिहाईको सरकारलाई खुट्टा तान्ने काम कसैले पनि नगरून्। राम्रोसँगले काम गर्न दिउँ। हाम्रो देश बनाउने हुटुटी भएर आएको छन् र काम गर्न दिउँ। गलत काम गर्यो भने चाहिँ होइन त्यसको विरोध गरौँ, खबरदारी गरौँ त्यसमा। Okay, bye bye.